यस्तो दुर्घटना नहोस्।
आमाको 8000 रुपियाँले खर्च चलाउँथे 4 महिनासम्म। चामल सामल उसैदेखि किन्ने थिए। यसरी लगेर बिच बाटोमा छाडिदियो।
उनले त आफ्नी छोरीलाई सम्हाल्ने हो के। नमस्कार। आज चाहिँ हामी हिजो मृतक भएको परिवारको ठाउँमा आएका छौँ। उहाँ बहिनी जो 25 वर्षको श्रीमान र आफू 22-23 वर्षको श्रीमान गुमाएकी छन्। मृत्यु हुने चाहिँ टेकबहादुर रोकाया बाबु र उनकी आमा हुनुहुन्छ यहाँ। आज हामीले केही दाताहरूको सहयोग ल्याएर यहाँ आएका छौँ। हाम्रा सहयोगी दाता हुनुहुन्छ सरला श्रेष्ठ दिदी अमेरिकाबाट, दिदीले चाहिँ नगदै 10,000 दिनुभएको छ। अनि पुष्पा राई दिदीले पनि 10,000 दिनुभएको थियो, उहाँको सामान किनेको छु मैले। अनि हाम्रो तारा दिदीले 3,000 दिएको थियो र जनक भाइले 1500 1600 दिनुभएको थियो भने के अरे सलमा बुटिक धनगढी हाम्री बहिनीले 2500 दिनुभएको थियो। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद सहयोगी दाताहरूलाई। आज हामीले 3 बोरा चामल, दाल, नुन, तेल अनि 3 जोडी कपडा उहाँलाई र उहाँको छोरीलाई 2 जोडी लुगा र आमालाई 2टा पेटकोट, 2टा धोती गरेर हामीले यो सामान ल्याइदिएका छौँ। हाम्रा वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ। उहाँले धेरै हिजो पनि मैले भनेको थिएँ मिडियामा, हाम्रो वडाले पनि यो घर परिवारलाई एकदमै प्राथमिकतामा राखेको छ।
धेरै धेरै धन्यवाद छ हाम्री लक्ष्मी बोगटी कुँवरलाई। पछिल्लो समयमा जसरी उहाँले विभिन्न यी इत्यादि घटना घट्दा अथवा कुनै बाढी पहिरो जाँदा हरेक ठाउँमा उहाँले एउटा सामाजिक सेवामा समर्पित भएर यसरी नै सहयोग गर्दै आउनु भएको छ। र यो जुन हिजो अस्ति मात्रै घटेको घटना थियो, यो घटनाले सायद धेरैको मन रुन्छ होला पक्कै पनि। हेर्नुहोस्, कलिलै उमेरमा यस्तो विधवा हुनु भएको छ, त्यसमा पनि सानी छोरी छ होइन, एउटा सानो घर छ होइन, यो अवस्थामा पनि मान्छेहरू बाँचिरहेछन्। स्वयं म पनि आफू यस्तो दुर्घटना परेको हुँदा मलाई पनि लाग्छ कि सायद यस्तो दुर्घटना नहोस् भन्न चाहन्छु।
केही छैन सर, केही छैन, त्यति हो। अब भनौँ न, ठिकै हो, आफ्नो घटनाको दुःख सहनको सहन शक्तिको
अब सरको पनि आफै ठुलो दुर्घटनाबाट बाँचेको भएर अनि उनले चाहिँ काहीँ यस्तो घटना हुँदै गर्दाखेरि आफू एउटा कलाकारको क्षेत्रमा भए पनि धेरै ठाउँमा यसरी साथ सपोर्ट दिएका छन्। धेरै धेरै धन्यवाद सर। अब तपाईँ हामीले आफ्नो लागि भन्दा पनि अरूको लागि जिउनुपर्छ भन्ने एउटा अठोट लिएका छौँ हामीले।
एकदम पक्कै पनि सबैले जहाँबाट हुन्छ जस्तो हुन्छ जति सकिन्छ हामीले सहयोग गर्ने हो आफ्नो अवस्था अनुसार।
हो,
सबैले तपाईँहरू देश विदेश जो जहाँ रहनुहुन्छ एउटा परिवारलाई हुन त सहयोगले कति नै हाम्रो जिन्दगी चल्छ र तैपनि एउटा यो अवस्था हुँदा सानै सहयोग भए पनि उहाँको लागि यो अवस्था यतिखेर ठुलो सहयोग हुन सकिन्छ।
ठुलो हो एकदम।
त्यो भएको कारणले गर्दा धेरै धेरै धन्यवाद दिन्छु। जसरी विभिन्न देशमा बसेर तपाईँहरूले सहयोग गर्नुभएको छ, हाम्रो आदरणीय व्यक्तित्व लक्ष्मी बोगटी कुँवरज्यूलाई जसरी एउटा सहयोग स्वरूप तपाईँहरूले हरेक देशबाट पैसादेखि अन्य आर्थिक कुराहरू पठाउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हाम्रो आशा गुरुङ दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्नो छोरीको बर्थडेमा उहाँले पनि केही रकम पठाउनु भएको थियो, किनभने एउटा बर्थडेको ठुला ठुला होटलमा ठुला ठुला भनौँ बनाउँछन्, तर दिदीले हरेक वर्ष यो पनि आश्रममा दिनु भन्नुभएको थियो, तर मैले यहाँ यस्तो अवस्था छ दि भनेर आज यो सामान देखाइदिनु, यो सामान र 15,000 हामी नगद दिँदैछौँ। यहाँ स्थानीय हाम्रा अङ्कल हुनुहुन्छ जो यो पीडितको लागि एकदमै आवाज बनिनु भएको थियो, पुरन अङ्कल, हाम्रो भरत अङ्कल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो मिडियामा पनि हाम्रो सरिता बहिनी आज मौकाले काठमाडौँबाट हामी बड्डी मालिका जाने भनेर बहिनी आउनु भएको थियो, धन्यवाद। सरला श्रेष्ठ दिदीले भर्खरै 10,000 पठाएको थियो, अनि मैले अहिले 10,000 घरबाट ल्याएर आएँ, सामान मात्र किनेकी थिएँ, अघि 17,000 मात्र थियो। अनि हाम्रो सरला दिदी, पुष्पा राई दिदी, सलमा बुटिक धनगढीको हाम्रो सलमा कुँवर बहिनी, जनक भुल भाइ र तारा दिदी, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। मैले 15,000 चाहिँ नगद र यो सामान दिएको छु।
एउटा आमाको 8,000 रुपियाँले खर्च चलाउँथे 4 महिनासम्म। चामल सामल उसैदेखि किन्दै थिएँ, यसरी लगेर बिच बाटोमा छाडिदियो।
कोही भएन, अहिले गाउँ समाजले मलाई सम्पूर्ण मिल्यो भने
त्यो नभन, गाउँ समाजले गरेको
गाउँ समाजले गरेको छ, धेरै धेरै धन्यवाद छ उनीहरूलाई, दिदीहरूलाई, सबैलाई धेरै धेरै धन्यवाद छ।
दिदीहरूलाई
ल ल पुग्यो।
आगामी दिन
आगामी दिनलाई।
म धेरै धेरै धन्यवाद दिनेछु, याद गर्नेछु।
छोरी
छोरीलाई हेर्ने छन्, अब हेर्नु पर्यो। वडाले हर किसिमको वडा अध्यक्षजी सहित आएका छन्।
धेरै देश विदेशमा बस्ने दिदीबहिनीहरूले छोराछोरी पढाउने पनि गरेका छन्। हाम्रा वडा अध्यक्ष यही छन्, हाम्रा समाजसेवी सबै, हाम्रो यो समाजले सिङ्गो समाज तम्रा श्रीमानका लागि पल्टियो कि सिङ्गो समाज लागेको देख्दाखेरि एकदम गर्व पनि लाग्यो। किनभने यो समाजले, समाज यति बेला चाहिन्छ कि मरे कि भन्थे, तर हिजो यो समाजले उनलाई पढेको देख्दाखेरि हाम्रो समाज कसरी एकमुष्ट भएको थियो। अब तम्रा श्रीमान जति जे भए पनि फर्केर आउने होइनन्। अब यो राहत अलिकता यो खानुस्, अनि अब हामी यो रकम हस्तान्तरण गर्छौँ।